Just a girl. We're like diamonds in the sky. Yeah, except for me.
'Cause it's always a good time.
Hello and what's up guys, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। फेरि पनि भ्लगमा कम ब्याक भएको छ है। अनि अब चाहिँ डेली भ्लग आउँछ। आज एक्जामको लास्ट डे, क्लास 12 को एक्जामको लास्ट डे, यो कलेजको लुगा लाउने पनि लास्ट डे। र अहिले चाहिँ बाहिर अप्पर ठुलो पानी परिरहेछ क्या, अप्पर ठुलो पानी परिरहेछ, हावा पनि चलिरहेछ, चट्याङ बडाङ बुडुङ सब भइरहेछ होइन। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्नुपर्दाखेरि नि भयो अहिले चाहिँ 5:10 भइसक्यो ठ्याक्कै। र पानी कतिखेर रहन्छ है, फेरि अब यति छिटै कलेज किन जान आँट्यो भन्नुभयो होला होइन। हाम्रो चाहिँ गाडी छिटो आउँछ क्या, गाडी छिटो आएर कलेजमा 1 घन्टा उभिएर अनि उहाँ लगेर 45 मिनट जति राख्छ। कुन कलेजमा परेको छु, मेरो सेन्टर कहाँ हो म देखाउँछु। म पढ्ने कलेज त थाहा छ नि, विश्व आदर्श कलेज होइन, तर सेन्टर चाहिँ कहाँ हो म देखाउँछु आज होइन। ल त गाइज है, के भन्नु यति नै भनौँ। गाइज मैले चाहिँ पानीमै भए पनि जाने निर्णय गरेँ होइन। पानी परिरहेकै छ, म चाहिँ मेरो साइकलमा जान आँटेको। यो चाहिँ मेरो साइकल हो। अब यहाँ पानी जमेको छ होइन, यो पुरै पानी जमेको छ। यसो गरौँ न गाइज, अब म एकैचोटि लगना चोक पुगेर जोड्छु ल, पानी परेको छ नि त। फाइनल्ली गाइज म लगना चोक आइसकेँ होइन। अब जानुपर्छ कलेज। साइकल पनि राखेँ यहाँ, यहाँ छाता छ, यहाँ गाडीहरू आइरहेछ। ल अब चाहिँ गाडी आएपछि जोड्छु ल, गाडी आएपछि। र अहिले चाहिँ म होइन यो साइकल त्यहाँ राखेर यसो यता ओत लाग्न आइरहेको छु। पानी ओप्पर परिरहेछ नि त, प्यान्ट पनि भिजिरहेछ मेरो, जुत्ता पनि भिजिरहेछ। तनाव यार, तनाव, एकदम तनाव। What do I के अरे इङ्ग्लिसै आउँदैन फेरि। अहिले चाहिँ पानी रहिसकेको छ होइन। र अब म चाहिँ भगवान्को कृपामा जाँदैछु। यहाँ भगवान् हुनुहुन्छ हाम्रा। ल है बजरङबली, एक्जाम राम्रो होस् आज होइन, एक्जाम राम्रो होस्, के भनौँ त्यति त भनौँ, आशीर्वाद राम्रो आशीर्वाद दिनु। पानी रहे पनि चट्याङ कट्याङ गुडुङ हानिरहेछ। अनि आज चाहिँ म यहाँ कोही पनि छैन, किनभने म बिजनेस स्टडिजको हो। अनि हाम्रो सबैको एक्जाम सकिसक्यो क्या, बिजनेस स्टडिजको म मात्रै होला क्या यहाँबाट, अनि अरू अरू उता उताबाट छन्। सो लाइन पनि आयो, भगवान् खुसी होइन, लाइन पनि आयो, सो भगवान् खुसी हुनुभएको छ। र अब चाहिँ गाडी पर्खिदिन्छु, अनि गाडी आएपछि जान्छु कलेज। कलेज गएर फेरि एकछिन बसेर अनि फेरि सेन्टरमा जान्छु। कुन सेन्टरमा देखाउनु। ल गाइज अब चाहिँ होइन, अब कलेज लान्छ, कलेज लगेर एकछिन बसाउँछ, बसाएर अनि फेरि सेन्टरमा लान्छ। कुन सेन्टर हो हेर्दै जानु होला।
सो कलेज आइसकेको छ होइन। हाम्रो यता साइन्सको पार्ट के छ हौ? के छ, पास गरिन्छ आज? सो गाइज हामीले चाहिँ अब कलेजको दर्शन सर्शन गरिगरी अब यसो एक राउन्ड डुल्न जाँदैछौँ होइन। अनि एकछिन पछाडि एक्जाम दिन जाँदैछौँ। एउटा हाम्रो खतरा मान्छेलाई देखाउँछु होइन, के भन्छ तपाईँहरूलाई। हेलो खतरा मान्छे, ल के भनिदेऊ न। हो त्यही त, मैले त बुझिनँ होइन। केही छैन, अब एकछिन पछाडि जान्छौँ हामी। मेरो सेन्टर कहाँ हो थाहा छ, थाहा छैन, म भन्छु एकछिनमा, हेर्दै जानु। सो गाइज अहिले चाहिँ अब हामी एक्जाम दिन जान आँटिरहेको छौँ, बसमा भेला भइरहेको छौँ होइन। ओए हल्ला नगर्न। अनि मेरो छेउछाउमा चाहिँ खतरा प्लेयरहरू छ, फुटबल प्लेयर, क्रिकेट प्लेयरहरू, नेसनल डिभिजनको प्लेयरहरू छ होइन। यहाँ छेउबाट स्टार्ट गरौँ। क्रिकेट प्लेयर आकाश, यता हेर्न। ओए काले, ओए काले, ओए, यो चाहिँ क्रिकेट प्लेयर हो, यो फुटबल प्लेयर, यो
ये बालकवि मुजी पागल
हाइलाइट आयो भाइ, हाइलाइट। हाम्रो बस भरिँदैछ, अब एकैछिनमा हिँड्छ।
भरिँदैछ, खाली छ र भरिसकेको छ।
खाली नै छ।
नेपालीलाई चाहिँ खाली नै।
हाम्रो चाहिँ भलिबल प्लेयर हो होइन। ओए यहाँ भलिबल प्लेयरको इन्टरभ्यू लिँदैछु, के छ खबर?
एकदम
एक्जाम कस्तो हुन्छ?
एक्जाम जस्तो क्लास जान्थ्यो त्यस्तै।
हो आज टप हानिन्छ?
आज तलदेखि टप हो।
हो ल बधाई छ।
ए माइनस आउँछ, ए माइनस आउँछ छैन।
भलिबल कतिको खेल्ने अनि?
हजुर, भलिबल त्यतिकै जतिको बचपनमा खेल्यौँ।
भलिबल कतिको खेल्ने? कति सेतो दाँत देखेको, अनुहार नदेख्यो भने
के गर्नु त हौ, दाँत मासेर आएको नि त।
पछाडिको केटालाई भनेको हो। ल केटा राम्ररी लेख है। ओइ हरमान राम्ररी लेख है।
लेख्न राम्ररी नै लेख्छ, लेख्न आउनु पर्यो।
ल बेस्ट अफ लक, राम्ररी लेख।
नचाहिँ
हामी चाहिँ कलेज नेरी आइसक्यौँ। कुन कलेज हो भनेर म देखाउँछु।
यस्तो हुनुपर्छ क्या पढ्न बच्चा पनि छोड्दैन पढ्नलाई।
ल पढ्न थाल्ने त्यहाँ ड्याङ ड्याङ, फेल हुने होइन पास हुने।
कस्तो कुरा गर्छ हौ।
दाइको आशीर्वाद लागोस् तिमीहरूलाई। म त टप हान्ने हो। सो अब चाहिँ होइन एकछिनमा म कलेज देखाउँछु। अहिले चाहिँ यसो डटपट हान्न यताउति गइरहेको छौँ। यहाँ हाम्रो मेरो नयाँ साथी कस्तो लाजको पोको छ, फेरि ह्यान्डसम छ नम्बर 1। केटीहरूले हेर्दै हुनुहुन्छ भने म आइडी दिउँला, मलाई मेसेज गर्नु होला। सो हाम्रो सेन्टर यही हो, इटहरी नमुना कलेज होइन। अब आज के हुन्छ थाहा छैन, सबैजना एक्जाम दिन गइरहेछन्। म एकछिनमा जान्छु किनभने टाइम भएको छैन। भर्खर 7:22 गयो, 45तिर जान्छु म। सो सबैलाई बेस्ट अफ लक केटाकेटी हो होइन। ल सो गाइज अहिले चाहिँ टाइम भन्नुपर्दा 10 बजेर 49 मिनट गयो। अब एक्जाम सकिन 10 मिनट छ होइन। सो म चाहिँ 10 मिनट अगाडि निस्किसकेको छु। मेरो सेन्टर भनेको यही हो, नमुना कलेज, इटहरी नमुना। नाम मात्र नमुना भनेको त कलेज मान्छे नै नमुना रहेछ यार। मेरो आज फर्स्ट टेस्टमा पार थियो क्या, फेल भयो भने को जिम्मेवारी हँ भन्नु पऱ्यो नि, के गर्नु। लेखियो जे होस्, पास हुने पास हुन्छ होला। अब 10 मिनट पछाडि सबैजना बाहिर निस्केर आउँछन्, अनि त्यहाँ पनि जोड्छु ल गाइज।
बाटोतिर आएपछि म जोड्नेछु। सबैजना एक्जाम दिएर धमाधम आउँदैछन्। कस्तो भयो, कस्तो भयो? फेल। मैले कस्तो गरेँ होला? ल कस्तो भयो एक्जाम? एक्जाम कस्तो भयो?
बबाल यार कवि।
भयो मेरो त बा।
छेउमा कसरी आयो थाहा छैन मलाई। म लेख्दै थिएँ, अर्मान आइसकेको रहेछ। A to Z साह्रो रुमतिर ग्रुप पास 100% अर्मान पास होइन, त्यसको त यही नै आउँछ होला।
ए डुड, एक्जाम कस्तो भयो? एक्जाम कस्तो भयो?
कवि तिमी हाम्रा पढ्न आऊ है।
ए ल ल फेरि भन न, फेरि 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 जाऊ न फेरि।
होइन, मलाई त्यसको चिटको कामै पर्थेन मलाई।
तिमी हाम्रा पढ्न आऊ है कवि।
ल फुल स्कलरसिप हुन्छ।
मेरो छेउको केटा नि,
ल
मेरो छेउको केटा नि,
अनि फ्रीमा भ्लग बनाउने कहाँदेखि कहाँसम्म?
त्यो लेखिहाल्छु होइन।
होल नेपाल
अनि म
सरस्वती।
मेरो लागि
सबैजना लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
एक दिन त्यसको पनि एक्जाम दिइरहेको थियो, मेरो पनि दिइरहेको थियो। त्यो पनि 2 घन्टा बेसी म पनि तँ र म यहाँ बसेको बसेको चुरोट खाइरहेको।
सो गाइज, हामी चाहिँ नाम मात्रको नमुना होइन कि त्यो टिचरहरू सबै नमुना भएको नमुना कलेज छोडेर हामी गइसकेका छौँ। अब हामी आफ्नो कलेज जाँदैछौँ। आफ्नो कलेजलाई पनि अन्तिमचोटि हेरेर अब हामी bye bye tata see you tomorrow होइन, कहिले पनि नआउने, त्यही सर्टिफिकेट लिन आउने हो। ब्याक लाग्यो भने रिइक्जाम दिन आउने हो, कुरो त्यही हो। सक्यो गाइज।
गाँड बनाउनु पर्छ।
ओ एक्जाम कस्तो भयो?
हेलो गाइस, त्यो कालो मान्छे भएर हेपेको होइन यसलाई, यसले कमब्याक गर्छ।
सब्सक्राइब।
अब यो मेरो स्टुडेन्ट हो, मैले यसलाई ट्युसन पढाएको।
सबैजना आफ्नो खुसी साट्दैछन् होइन केटाहरूसँग चाहिँ। म पनि अब उता सिनियर है हामी।
सिनियर अलिकति सिनियर अलिक
आइफोन देखाउँछ, आइफोन देखाएको। ए हेर्न है
धनी मान्छे हो, कालो हो, कालो कालो भएर नहेपेको।
अङ्कल। ल अब भेटौँला कहिले हुन्छ होइन।
Bye bye भाइ, राम्रोसँगले पास गर्नु
बाई बाई। पास त गरियो होइन, अब मास्टर
भयो नि। ल ल, राम्रो छ।
अब कस्ता मास्टर पर्छन् है।
साल फेरि भेट्नुपर्छ।
ल पास भएन भने फेरि भेट्नुपर्छ ल केटा।
पास भइयो।
यहाँ दोस्त का गांड मरा हुआ है और ये लड़का दोस्त लड़कियों का गांड मारने के पीछे पड़ा हुआ है।
दामी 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 दामी।
लु अब
नमस्ते, मेरो नाम प्रशान्त दुलाल। आज मेरो बिजनेसको एक्जाममा ठिक ठिकै मैले लेखेको थिएँ, तर हिसाब गर्दा चाहिँ अलिक फेल जस्तो लाग्दैछ।
तर हिसाब गर्दा अलिकति 16 16 32 आउने रहेछ।
तर म अलिक चिन्तामा छु। तर मेरो एउटा मिल्ने साथी छ नवदीप तुम्बाको भन्ने, म चिन्तामा छु। तर त्यो केटीहरूसँग जिस्किरहेको छ, मस्किरहेको।
ऊ केटीसँग जिस्किरहेको छ, मस्किरहेको छ,
ओए
यहाँ साथीको चिन्ता लिएको छैन होइन। ल्यौ 5, यो 5
कसलाई भन्नु म आफ्नो आँसु?
ओए नरो यार बाबु,
पैसाले पुछा आँसु, पैसाले पुछा आँसु।
आँसु त झार्दै
पैसाले पुग्छ यार।
गोजीमा हाल्न होइन आँसु।
यो गरिब बाँकी।
ल यार गरिब नसोचेको। ल अब चाहिँ हामी यो विश्व आदर्शलाई बाई बाई गर्दै होइन फेरि अब जाँदैछौँ। यहाँ काकालाई बाई बाई गरौँ। यहाँ हाम्रा काका यो एकदम वान्टेड हो, वान्टेड काका। ओए जाँदैन। ल अब चाहिँ घर जाने सुई सुई। Thanks for watching, like comment share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye guys, see you tomorrow.